OK Television presents Life OK Singing Star कार्यक्रम लिएर हामी तपाईहरूको टेलिभिजन सेट अगाडि आइसकेछु। आज हामी यस्तो कार्यक्रम लिएर आएछु, सिङ्गिङ स्टारको टप 25 कन्टेस्टेन्टहरूको फर्स्ट एपिसोड लिएर आएछु। अब कार्यक्रम झन् रोमाञ्चक हुँदै गइरहेछ। जति गायक गायिका बन्न चाहनेहरू कन्टेस्टेन्ट अगाडि बढ्नु भएछ, उहाँहरूलाई अब यस्तो छ कि मापदण्ड उहाँहरूले ट्र्याकमा गाउनु पर्नेछ। जो मान्छे ट्र्याकमा पर्फेक्ट गाउन सक्ने हुनेछ त्यो मान्छे नै राम्रो गायक गायिका बन्छ भन्ने हामीले बुझेछु। हामी जहाँ पनि कन्सर्ट हेर्न जान्छु, महोत्सव हेर्न जान्छु, सबैमा के हुन्छ, कुनै कुनैमा मात्र लाइभ हुन्छ हैन, नभए सबै गायक गायिकाले के गर्नुहुन्छ, ट्र्याकमै गीत प्रस्तुत गर्नुहुन्छ हैन। त्यही भएर अब कार्यक्रमले नयाँ नयाँ रूप लिँदैछ, नयाँ नयाँ मोड लिएर आउँदैछ। जति कन्टेस्टेन्ट आउनुहुनेछ उहाँहरू झन् बुलन्द भएर अगाडि बढ्दै हुनुहुन्छ। त्यही भएर Life OK Television presents Life OK Singing Star कार्यक्रम हेर्न नछुटाउनु होला। यो कार्यक्रम तपाईँ हाम्रै हो।
यस कार्यक्रमलाई प्रायोजन गरेको छ मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Web surfer, connection internet with gig fiber, power sponsor, fitness choice and healthy life, supported by Mahalakshmi Polymers, Tech Mind Network, dedicate to connecting.
हाम्रो कार्यक्रमको लागि हामी स्पोन्सरहरूको कुरा त भनिसकेछु हामी हैन। हाम्रो कार्यक्रम अब सुरु गर्नुभन्दा अगाडि हाम्रो जजहरूलाई आसन ग्रहणको लागि हामी अनुरोध गर्दछु। जजहरूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जजहरूलाई त स्वागत गरिसक्यौँ, त्योभन्दा पहिला हामी जजहरूलाई सोध्न गइरहेको छौँ। प्रकाश सर, हाम्रो कार्यक्रम कस्तो हुँदैछ, हजुरलाई कस्तो महसुस भइरहेको छ त?
प्रोग्राम झन्झन रमाइलो र अप्ठ्यारो मोडहरूमा आउँदैछ होइन। इन्स्ट्रुमेन्ट र विदाउट इन्स्ट्रुमेन्ट पहिला गाइएका गीतहरू अब काराओकेमा चाहिँ नै जजमेन्ट गर्ने बेला आएको छ र यसले चाहिँ नै तपाईँको सिङ्गिङ कन्सियसनेस कति चाहिँ नै अझ तपाईँ कन्सियस हुनुहुँदो रहेछ, किनभने ट्र्याक भनेको त वान मिस्टेक गेम फिनिस्ड हो होइन। यो तपाईँलाई किन गराइएको हो भने यो तपाईँलाई गराउनु जरुरी छ, किनभने टाइमिङ र यसमा तपाईँले सबै कुरा प्राप्त गर्न सक्नुहुन्छ। लाइभमा त तपाईँले कस्तो हुन्छ भने एकछिन गीत बिर्सिनु भयो भने पनि रोकेर फेरि त्यसलाई सम्झेर गीत गाउन सक्नुहुन्छ, म्युजिसियनलाई अरू बजाइदिँदा हुन्छ। तर ट्र्याकमा चाहिँ नि तपाईँको अब आफैमा सिङ्गरलाई कन्फिडेन्स बनाउने र बाँध्न सक्ने चिज एउटा काराओके पनि हो नि त। मान्छेहरूले काराओकेमा गाउने सिङ्गरलाई अचेल के सोच्छन् भने ए लाइभमै गाए जस्तो हुँदैन भने, लाइभमा गाउनु आफैमा एकदम राम्रो चिज हो र त्यो खर्चिलो चिज पनि हो। र मैले भन्न खोजेको ट्र्याकमा गाउन सकियो भने लाइभमा ऊ त्यसै राम्रो गाउन सक्छ, किनभने काराओकेमा मान्छे बाँधिन्छ र अब झन् झन् दिनदिनै बाँधिने चिजहरू भइरहेछ। कार्यक्रम एकदम रमाइलो र रोमाञ्चक बनिरहेछ, मलाई चाहिँ त्यस्तो लागिरहेछ।
अब हामी हेर्दैछु Life OK Television presents Life OK Singing Star कार्यक्रम झन् झन् रमाइलो भएर अगाडि बढिरहेछ हैन। तर के भनेछ भने नि, अर्को हाम्रो प्रस्तोताले सोधेछ उसको आफ्नो मनपर्ने जजलाई हैन। अब हामी सोध्छु, हामी पनि अर्को जजलाई सोधिहाल्छु के, कसलाई सोधौँ कि नसोधौँ जस्तो भइरहेछ, मान्छे हेरिरहेछु हैन, तर सोध्छु। मन्जु म्याम, हजुरलाई कार्यक्रम कस्तो स्थितिमा अगाडि बढिरहेछ भन्ने जस्तो लाग्छ? गायक गायिका भन्दा अरू को राम्रो जस्तो लाग्छ हजुरले भनिदिनुहोस् न।
मलाई त एकदमै राम्रो लागिरहेछ है कार्यक्रम चाहिँ, जुन हामीले नसोचेको भनौँ न, मतलब यति राम्रोसँगले यसरी राम्रोसँगले चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँछौँ होला भन्ने मैले सोचेको पनि थिएन, तर एकदमै राम्रोसँगले चाहिँ कार्यक्रमहरू अगाडि बढिरहेको छ। अर्को कुरा पार्टिसिपेट हुने भाइ बहिनीहरूको पनि एकदमै राम्रो राम्रो चाहिँ आइरहनु भएको छ है। अब जतिसम्म हामीले एउटा निर्णय गरेको छौँ उनीहरूको प्रतिभालाई, जस मजा लागिरहेछ मलाई, एकदम खुसी पनि लागिरहेछ यसरी जजमेन्ट गर्न पाउँदाखेरि। कतिपय अवस्थामा राम्रो नराम्रो कुराहरूलाई पनि उहाँहरूको चाहिँ हामीले देखाउन पाउँदाखेरि, हुन त कतिजनालाई चाहिँ लाग्यो होला अब हामीलाई यस्तो भनिदिनु भयो यस्तो भनिदिनु भयो भने फिल पनि भयो होला। उहाँहरूले पनि यो कार्यक्रम जति एपिसोड जति माथि तपाईँहरू पुग्नुभयो अथवा पुग्नु भएन, सबैजनाले मेरो के कमजोरी थाहा पाएर मेहनत गर्नुहोला र आगामी दिनमा पनि योभन्दा राम्रो राम्रो चाहिँ गाउँछु।
म एकदमै मेहनत गर्छु भनेर चाहिँ म आउनु होला भन्दै जस एकदमै मलाई चाहिँ एकदम खुसी पनि लागिरहेछ है। एक हिसाबले चाहिँ ताकि यो सिङ्गिङ स्टारको यो कुर्सीमा बसेर एउटा जजमेन्ट गर्न एउटा ठुलो माहौल दिनुभएकोमा एकदमै म त यहाँको आयोजकहरूलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु र राम्रो तरिकाले गइरहेको छु, म एकदमै खुसी छु।
हजुर, सङ्गीतलाई एउटा एरेन्ज गर्न म्युजिसियनको ठुलो भूमिका भइरहेको हुन्छ, यो त यहाँलाई अवगतै छ। हामी सबैको फेभरेट अनि मेरो पनि विशेष फेभरेट हाम्रो मनोज सरलाई चाहिँ कस्तो लागिरहेको छ यहाँसम्म आउँदाको माहौल अनि हामी कसरी अगाडि बढ्यौँ र हजुरलाई कस्तो महसुस भयो?
हजुर, अहिलेसम्मको यो सिङ्गिङ स्टारको यात्रामा कतिपय बोलेका चिजहरूले हाम्रो कन्टेस्टेन्टहरूलाई खल्लो पनि लागेको होला, तर त्यो एउटा सत्य कुराहरू बोलिएको छ। त्यसलाई मध्यनजर राख्दै फेरि पनि आफूलाई बुलन्द बनाउने प्रयास गर्नु अनुरोध पनि गर्दै र अहिलेसम्म जसरी हामी यहाँ उतार चढाव हुँदै आयौँ, खुसी नै लागिरहेको छ। अबको पलहरूमा अब कस्तो हुन्छ होइन, अहिलेसम्म यहाँसम्म आउँदाखेरि एकदम खुसी लागेको छ। र एउटा कुरा के हुन्छ भनेदेखि जस्तो अब हाम्रो कन्टेस्टेन्टहरू सेलेक्ट हुनु भएन, यसमा दुःख मन नगर्नुहोस् होइन, मेहनत गर्नुहोस्, फेरि पनि यो हाम्रो होइन नेक्स्ट हुँदाखेरि होइन तपाईँहरू अझै बलियो भएर आउन सक्नुहुन्छ भन्दै अब अहिलेसम्मको यात्रा मलाई चाहिँ खुसी नै लागेको छ, हर्षितै छु।
हामी तिनजना जजहरूको कुरा पनि सुनेछु हैन, अहिलेसम्मको सिङ्गिङ स्टारको के कस्तो भएछ भन्ने कुरा हामी कुरा सबै भनेछु, सुनेछु। अब हामी टप 25 को फर्स्ट एपिसोड हामी तपाईहरू समक्ष प्रस्तुत गर्दैछु। त्यसमा पनि आउँदै हुनुहुन्छ टप 25 भित्रको पनि टप 8 लाई हामी प्रस्तुत गर्न गइरहेछु। उहाँहरू यस्तो भएर आउनुभएछ कि को भन्दा को कम, को भन्दा को कम भएर आउनुभएछ। जजहरूले कस्तो तरिकाले लिनुहुन्छ र उहाँहरूले कस्तो प्रस्तुत गर्नुहुन्छ हामी हेरिहालौँ न त। अब हामी ढिला नगरिकन हामी पहिलो प्रतियोगीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ
सन्दीप तामाङ सिन्धुपाल्चोकबाट। हेरौँ उहाँको प्रस्तुति विथ ट्र्याक कस्तो रहनेछ त।
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो छ बिछोडको जिन्दगी। घर मेरो कोशी पारी छाडियाको धेरै भो। घर मेरो कोशी पारी छाडियाको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगयो। जान्छ मेरो परदेशमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। भोग लाग्दा के खायो भन्ने उनी कहाँ छिन्।
चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छन्? भोग लाग्दा के खायो सोध्ने उनी कहाँ छन्? चोट लाग्दा के भयो भन्ने उनी कहाँ छन्? मरिसाउँदा फर्काउने आज उनी कहाँ छन्? मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
सन्दीप तामाङजीले आफ्नो गीत त ट्र्याकमा गाउनु भएछ हैन, उहाँको गायकी ट्र्याकको फ्रेमभित्र छ कि छैन के छ हामी जजहरूलाई सोध्न चाहन्छु। प्रकाश सर, हजुरलाई सन्दीपजीको गायकी कस्तो लागेछ? यो ट्र्याक राउन्डको फर्स्ट एपिसोडको फर्स्ट कन्टेस्टेन्ट भएको हिसाबले हजुरलाई कस्तो लागेछ भनिदिनुहोस् न।
सन्दीपजी, हुन त टेक्निकल कुराहरूले पनि तपाईँलाई कति गाह्रो भयो होला यो ट्र्याकमा रेकर्ड गर्ने अब ठाउँमा होइन, काराओके खोज्न तपाईँलाई टाइम लाग्यो होला, भनेको काराओके भेटाउनु भयो कि भएन होइन, अब अर्कै गीत गाउने सोच्नु भएको थियो, त्यो कुराको लागि मलाई थाहा छ तपाईँले कति दुःख गर्नुभयो, कति दुःख पाउनुभयो ट्र्याक एरेन्जमेन्ट गर्दा, किनकि म पनि रियालिटी सोबाट आएको सिङ्गर हो होइन। तर तपाईँले प्राप्त गरिसकेको ट्र्याकमा पनि तपाईँले यो गीतलाई जति अझ अध्ययन गर्नुपर्ने थियो सन्दीपजी, त्यति तपाईँले अध्ययन गर्नुभयो जस्तो मैले देखिनँ, किनभने तपाईँ टाइमिङमा पनि चुकिराख्नु भएको थियो। यो चाहिँ सिम्पल टाइमिङको गीत हो यो होइन। अनि अर्को कुरा अब म पनि मैले कति भन्ने हो, म पनि मेरो कन्टेस्टेन्टहरूलाई भन्दा भन्दा अब मलाई नै मै छुचो भए जस्तो देखिन लागिसक्यो। तर पनि कस्तो हुन्छ भने तपाईँहरूले मलाई भन्ने ठाउँ नदिनु के प्लिज यार। कस्तो भने जस्तै अब यो यसमा पनि तपाईँको मेहनत एकदम कम देख्छु म चाहिँ सन्दीपजी, किनभने तपाईँले कतिपय नोटहरू त्यो माथि हाई रेन्जको नोट लिँदाखेरि तपाईँ चुकिराख्नु भएको छ होइन। अनि अर्को कुरा तपाईँले त्यो रोकेर झ्याम्मै उठाउनु पर्ने ठाउँहरूमा, हुन त यो अब ओरिजिनल काराओके हो कि यो कुन काराओके हो सन्दीपजी, यो मैले थाहा पाउन सकिनँ। वास्तवमा भन्नुपर्दा यो गीत मैले सुनेको त हो, मलाई एक्ज्याक्ट कलाकार पनि थाहा छैन होइन, जो कलाकार हुनुहुन्छ यो गीतको स्रष्टा सुनिराख्नु भएको छ भने मलाई क्षमा दिनुहोला होइन। र यो चिजहरू तपाईँले अलिक ध्यान दिनुपर्छ। गीत जोसुकै कलाकारको होस् अथवा जुन जस्तोसुकै कलाकारले गाएको होस्, मर्म त्यही नै हो सबै कलाकारले दिने। त्यही भएर सन्दीपजी, यो राउन्डमा आइसक्दा पनि तपाईँको अलिक मैले अलिकति अलिक तपाईँले सङ्गीतलाई अझ सिरियसली नलिनु भएको हो कि जस्तो मलाई लाग्यो सन्दीपजी। बाँकी अब अरू जजले के भन्नुहुन्छ है। Thank you.
Manoj sir, यहाँलाई चाहिँ कस्तो लाग्यो हाम्रो सन्दीपजीको प्रस्तुति?
सन्दीपजीलाई चाहिँ हामीले यो टप 25मा योभन्दा अलि धेरै एक्सपेक्टेसन राखेको थियौँ हामीले। यहाँ आइसक्दा उहाँले अब जस्तो खालको प्रस्तुति दिनुभयो त्यसमा अलि योभन्दा अलि धेरै नै आशा राखेका थियौँ। मेहनत त अघि प्रकाश सरले भनिसक्नुभयो, यो रेकर्ड गर्दा यो ट्र्याक खोज्दा गाह्रो त छ होइन, तर पनि यो राउन्डमा आइसक्दाखेरि यतिले मात्रै मलाई चाहिँ भरिपूर्ण हुन्छ जस्तो लाग्दैन होइन। ठिक छ, प्रयास गर्दै जानुहोस्, हेरौँ के हुन्छ। Best of luck.
दुईजना जजहरूले त आफ्नो कुरा भन्नुभएछ हैन। टप 25मा आउँदाखेरि हजुरले कति मेहनत गर्नुभएछ, के भएछ, ट्र्याकमा गाउँदा हजुरको देखिनुपर्ने गायकी देखियो देखिएन भन्ने कुरा उहाँहरूले भन्नुभएछ। हजुरले त्यो कुरा मनन गर्नुपर्नेछ। अब हामी अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, हजुरलाई उहाँको यो ट्र्याकमा गाएको गायकी कस्तो लागेछ हजुरले भनिदिनुहोस् न।
मलाई चाहिँ सन्दीप भाइको मन परेको चाहिँ फिल चाहिँ मन पर्यो मलाई यो गीतमा, जुन उहाँले फिलिङ्सले गाउनुभएको थियो, टोन पनि ठिक छ।
तर जति एउटा ट्र्याकमा एउटा चम्म परेको एउटा हुन्छ नि, मनलाई टक्क आनन्दित तुल्याउने टाइपको चाहिँ मलाई चाहिँ लागेन है। धेरै मेहनत गरेर, धेरै प्र्याक्टिस गरेर त्यस पछाडि चाहिँ अलिकति प्रोनाउन्सिएसन अलिक ओपनमा गाउने, कति च्यापेर गाइरहनु भएको छ तपाईँले फर्स्ट कुरा। अनि त्यसो त्यो रेन्जहरू पुगिरहेको छैन, घाँटी च्यापेर गाइरहनु भएको छ है। यो चिजलाई एकदम ध्यान दिनु होला। अनि अर्को कुरा भनेको चाहिँ जस्तो प्रोनाउन्सिएसन एकदम तपाईँले अलिकति क्लियर भएको छैन मैले देखेँ होइन। तपाईँ एउटा टप 25 आउनु भइसके पछाडि चाहिँ यो चिजहरूलाई ध्यान दिनुहोस्, क्ल्यारिटी गर्नुहोस् गीतमा चाहिँ। अनि त्यस पछाडि अझ राम्रो मेहनत गर्नुहोस् है। शुभकामना दिन चाहन्छु तपाईँलाई।
तिनैजना जजहरूले त आफआफ्नो कमेन्ट गरिसक्नु भएछ हैन। टप 25मा आएर टप 15मा सेलेक्ट हुनको लागि हजुरको गायकी कस्तो छ भन्ने कुरा जजहरूले भनिसक्नु भएछ। अब हामी जजहरूतर्फ जान चाहन्छु। हजुरले मार्क्स कति पाउनुभएछ? मनोज सर, हजुरले सन्दीपजीको लागि कति मार्क्स दिनुभएछ आउट अफ 10 भनिदिनुहोस् न।
सन्दीपजीलाई मैले 10मा चाहिँ 4.5 दिएको छु।
प्रकाश सर, हजुरले कति मार्क्स दिनुभयो त?
सन्दीपजीको लागि I've given 5 out of 10, 5 दिएको छु है।
दुईजना जजहरूले त आफआफ्नो तरिकाले मार्क्स दिइसक्नु भएछ हैन। म अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, हजुरले उहाँको गायकीलाई कति मार्क्स दिनुभएछ एकचोटि भनिदिनुहोस् त।
मैले चाहिँ सन्दीप भाइको गायकीलाई मलाई उहाँको त्यो फिलिङ्स मन परेर मैले 5 दिएको छु।
तिनैजना जजले कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ हाम्रो सन्दीपजीलाई। अब हामी ढिला नगरिकन अर्को कन्टेस्टेन्टतर्फ लाग्दैछौँ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
बुद्ध लामा काभ्रे पलाञ्चोकबाट। हेरौँ न त उहाँले ट्र्याकमा आफ्नो प्रस्तुति कस्तो बुलन्द गर्नुभएछ, हामी सुनिहालौँ न त।
आउँछ अझै झझल्को। तिम्रे निले सजेको नौ डाँडामा नौ डाँडामा खेल्ने गर्थ्यौँ साँझैमा, बादल पारीको मायाको सानो गाउँमा, बादल पारीको मायाको सानो गाउँमा, सँगसँगै हामी डुलेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा, देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, आउँछ अझै झझल्को। देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झझल्को, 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 आउँछ अझै झझल्को।
लागौँ अब हामी जजको कमेन्टतर्फ। मन्जु म्याम, कस्तो लाग्यो त हाम्रो बुद्धजीको प्रस्तुति यहाँलाई?
बुद्धजीको प्रस्तुति मजा आयो है सुन्दा चाहिँ, मजाले डान्स गरौँ गरौँ लाग्ने, एकदम लोक फ्लेभरमा गाउनुभयो। तर त्यसको बावजुद पनि अलिकति कमी कमजोरी चाहिँ देखेँ है मैले। अलिकति सरलता नभएको हो कि फिल गरेँ है मैले, किन सहज हुन्छ नि गाउँदाखेरि सुन्दाखेरि पनि अलिक सहज टाइपको लाग्ने, त्यो भोकलको त्यो आफै आफू हुने भोकलमा हुने कुरा हो त्यो भन्ने चिज। अनि अलिकति खिड्काहरू पनि एक दुई ठाउँमा चाहिँ नभएको छ है, मतलब ठ्याक्कै पुगिरहेको छैन। अरू त मलाई ठिकै लाग्यो। Best of luck.
जजले त आफ्नो कमेन्ट गरिसक्नु भएछ हैन। हामी अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरलाई हाम्रो बुद्ध लामाजीको गायकी कस्तो लागेछ विथ ट्र्याक, हजुरले भनिदिनुहोस् न।
बुद्धजी, तपाईँको टाइमिङ ठिक छ, तपाईँले टाइमिङ राम्रो गाउनु। यो गीत चाहिँ कस्तो भने अलिकति चङ्की टाइपको गीत हो कि हो। मैले भन्न खोजेको देउरालीको चौतारीमा सङ्गिनीले आँखा छोपेको आउँछ अझै झल्को भन्दा त त्यो बचपनको टाइपको तपाईँले फिल गरेर त्यो त्यतिखेर कम मजा हुन्छ ल सोच्नु त होइन, त्यो बचपनको टाइपको, त्यो बालापनको टाइपको त्यसरी सम्झेर आफूलाई फुरुङ्ग पारेर गाउने गीत हो यो चाहिँ। यो चाहिँ गीत गाउँदाखेरि, यो गीत गाउँदाखेरि चाहिँ कस्तो भने बुद्धजी, दायाँ बायाँ कसले के भन्छ कि कसले के गर्छ कि भनेर सोचेर गाउने होइन, त्यो आनन्दले पुरै फ्लोमा गाउने गीत हो बुद्धजी यो चाहिँ। तपाईँले चाहिँ यसलाई अलिक कम्प्लेक्स बनाइदिनु भयो के। कस्तो गर्नुभयो भने तपाईँले एक त तपाईँले यो पुरै पप प्याटर्नमा गाउनुपर्छ, यो फोक पपको टोन कलर टच भए पनि तपाईँले यसलाई दोहोरीको टोन दिनु मिल्दैन। जस्तै तपाईँको एक दुईवटा टोन त्यहाँनिर तपाईँको लोक फ्लेभर आइरहेको थियो होइन, र तपाईँले कन्टिन्यू बादलमा हामी डुलेको आउँछ अझै झझल्को यो टाइपको गर्नुभयो, तपाईँले इजिली गाउनुपर्छ। बादलमा हामी डुबेको आउँछ अझै झझल्को भनेर त्यो पुरै फिलिङ्समा तपाईँले गाउनुपर्ने हुन्छ, किन त्यो आहा त्यो सम्झिनु त त्यो बचपन केही टेन्सन हुँदैन, केही तनाव हुँदैन होइन, त्यो टाइपले गाउनुपर्ने बुद्धजी। अलिकति तपाईँको लोक लोक टोन पनि आयो। कलाकारलाई कपी गर्नु धेरै राम्रो कुरा हो, तर कुनै एउटा पार्टिकुलरै कलाकारको कपी गर्नु भने त त्यो कलाकार र तपाईँमा फरक पर्दैन, त्यही भएर अलिक कपी गर्ने पनि कम प्रयास गर्नु होला है बुद्धजी। ल समग्रमा बेस्ट अफ लक। तर गाउँदा चाहिँ नि पप गीत गाउँदाखेरि लोक टोन दिनु हुँदैन, लोकगीत गाउँदाखेरि पप टोन दिनु हुँदैन है बुद्धजी। त्यसलाई मिक्स गऱ्यो भने गीत पनि मिक्सअप भएर जान्छ फेरि है। Thank you.
Manoj sir,
बुद्धजीले यो अघि प्रकाश सरले भन्नुभयो जस्तै यो अलि यो चम्की गीत के उहाँले फ्याक्ट भन्नुभयो, यो गीतलाई जुन भावना राख्नु पर्थ्यो त्यसमा चाहिँ साँच्चै नै कमी ल्याउनु भएको, तर आफै चाहिँ रमाएर गाइरहनु भएको थियो जस्तो लाग्छ मलाई। उहाँ चाहिँ आफै आफैमा रमाइरहनु भएको थियो, तर त्यसरी चाहिँ मात्रै त भएन होइन। अब तपाईँले यो माथि माथि ब्रेक हुनुपर्ने चाहिँ नि तपाईँले रेगुलर कन्टिन्यू उठाइदिनु भयो, त्यो मजा त्यहाँ छ नि त।
हामी डुलेको आउँछ अझै जजलको टाइपले होइन हुनुपर्थ्यो जस्तो लाग्छ मलाई होइन। मेहनत गर्नुहोस्, ठिक छ, अब हेर्दै जाउँ, बेस्ट अफ लक।
तिनैजना जजहरूले आफ्नो कमेन्ट त गरिसक्नु भएछ हैन हजुरको गायकीको बारेमा। अब हामी जजहरूलाई फेरि कति मार्क्स पाउनु भएछ भनेर हामी सोध्दैछु। प्रकाश सर, बुद्ध लामाजीको लागि हजुरले कति मार्क्स दिनुभएछ ट्र्याकमा गाउँदा भनिदिनुहोस् न।
सङ छनौट र उहाँले उहाँमा एउटा कन्फिडेन्स चाहिँ के रहेछ भने यो गीत चाहिँ मैले गाउन सक्छु भन्ने एउटा कन्फिडेन्स रहेछ। त्यो कन्फिडेन्सको लागि चाहिँ मैले 6 नम्बर उहाँलाई दिने प्रयास, मतलब सोच बनाएको छु, प्रयास होइन दिनै सकेँ, तपाईँलाई टेन्सन नलिनु।
मनोज सर, हाम्रो बुद्धजीलाई कति मार्क्स दिने सोच्नु भएको छ?
बुद्धजीको लागि मैले 5.5 दिएको छु।
दुवैजना जजहरूले मार्क्स दिइसक्नु भएछ हैन। हामी अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, बुद्धजीलाई हजुरले कति मार्क्स दिनुभएछ भनिदिनुहोस् न।
मैले चाहिँ बुद्ध लामाजीलाई 5.5 दिने निर्णय गरेँ।
तिनैजना जजले आफ्नो आफ्नो मार्क्स पनि दिइसक्नु भएको छ हाम्रो बुद्धजीलाई र कमेन्ट त अघि नै सुनिसक्नु भएको छ। अब हामी फेरि पनि ढिला नगरी कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छौँ। अब हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
प्रेम खतिवडाजी, उहाँको कस्तो गायकी रहने हो ट्र्याकमा हेरिहालौँ न त।
सम्पूर्णमा नमस्कार, म प्रेम खतिवडा विराटनगरबाट। सर्वप्रथम अनलाइनद्वारा घरमै बसेर आफ्नो प्रतिभालाई प्रस्फुटन गराउन अवसर प्रदान गर्नुहुने हाम्रा सम्पूर्ण आयोजक पक्षमा तथा गुरुका आसनमा बसेर हामीलाई मार्गदर्शन दिनुहुने र हामीलाई ज्ञान दिनुहुने हाम्रा सम्पूर्ण जजेसहरूमा सम्मान प्रकट गर्दै आज म हजुरहरू समक्ष 1974 एडीको परेलीमा लुकाइराख्न नामको गीत गाउन गइरहेको छु। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, मनभित्र साँचिराख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बास बस्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो। परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख। धन्यवाद।
हाम्रो प्रेमजीले आफ्नो सुमधुर आवाजमा प्रस्तुति दिएर गइसक्नु भएको छ। लागौँ अब हामी जज प्यानलतर्फ। मन्जु म्याम, कस्तो लाग्यो त हाम्रो प्रेमजीको प्रस्तुति?
एकदमै राम्रो लाग्यो प्रेमजीको गायकी है। अब यो प्याटर्न चेन्ज गर्नुभएको रहेछ, खुसी लाग्यो, किनकि यसरी प्याटर्न चेन्ज गरेर गाउने कोसिस गर्नु पनि धेरै ठुलो कुरा हो र राम्रो कुरा पनि हो। किनकि हामीले अलिकति अगाडिदेखि नै अलिकति आधुनिक प्याटर्नमा, अलिकति क्लासिकल प्याटर्नमा मैले सुनिरहेको आवाज यो अहिले वेस्टर्नमा पनि गाउने कोसिस गर्नुभएको छ। खुसी पनि लाग्यो र राम्रो पनि लाग्यो। मलाई राम्रो लागेको चाहिँ सबैभन्दा तपाईँको यो गीतमा चाहिँ जुन एउटा फिल हुन्छ है, त्यो फिल, त्यस पछाडि त्यो क्ल्यारिटी अनि सरलता, तपाईँको एकदमै नेचुरल आवाज जुन छ एकदम त्यो मलाई एकदम बेस्ट लाग्ने है तपाईँको आवाज। र अलिकति यो प्याटर्नमा चाहिँ अब आफ्नोपन पनि दिइरहनु भएको छ तपाईँले कतिपय ठाउँहरूमा होइन। हुन्छ, राम्रोसँग तपाईँले सुधार्दै जानुहोस्, अझ योभन्दा राम्रो गाउने कोसिस गर्नुहोस्। Best of luck.
प्रेमजीले पहिला पहिला भन्दा आफ्नो गीत गाउने शैली पनि फरक गर्नुभएछ, गीतको ट्र्याक पनि चेन्ज गर्नुभएछ हैन। भनेपछि हाम्रो जजले पनि के भन्नुभएछ भने उहाँले पहिला पहिला गाएको गीतभन्दा फरक खालको गीत पनि गाउनुभएछ। उहाँ भर्सटाइल सिङ्गर हो कि भन्ने कुरा उहाँले नभने पनि मलाई त्यस्तो अनुभव गरेछु हैन। अब हामी त के भन्छु र हामी अर्को जजलाई सोध्न चाहन्छु। प्रकाश सर, हाम्रो प्रेमजीले कस्तो प्रस्तुत गर्नुभएछ यो ट्र्याकमा, हजुरले भनिदिनुहोस् न।
यो हाम्रो फिरोज दाईको सङ होइन, 9740को यो गीत। यसमा चाहिँ तपाईँले एउटा मात्रै कुरा के ध्यान दिनुभयो भने मलाई राम्रो लाग्छ भने हरेक गीतको आफ्नो किसिमको ट्युनिङ हुन्छ, कम्पोजरले त्यसलाई त्यही किसिमले ट्युन गरेको हुन्छ प्रेमजी। र तपाईँको यो गीतमा कता कता अलिअलि क्लासिकल मिसिए जस्तो पनि देखिएको थियो। यो गीत सरल खालको गीत हो र त्यसै टाइपले गाउने गीत हो, यसमा अलिअलि बरु फोर्स चाहिँ चाहिन्छ। तर तपाईँले आफ्नोपन दिनुभयो त्यो धेरै राम्रो हो। तर कुनै कुनै ठाउँमा चाहिँ कस्तो हुन्छ भने आफ्नोपन दिँदाखेरि सङ्गीतकारको असली जुन त्यो एरेन्जर अथवा कम्पोजरको जुन फिलिङ छ त्यो चाहिँ मरेर जान्छ। त्यसलाई चाहिँ मार्नु हुँदैन है, त्यो चाहिँ हाम्रो अधिकारभित्र पर्दैन। हामीले राम्रो गीतलाई अझ राम्रो बनाइदिने हो, तर आफ्नोपन हालेर गीतलाई मार्नु चाहिँ हुँदैन प्रेमजी। त्यसलाई एकदम ध्यान दिनु। तपाईँ भविष्यको एकदम राम्रो सिङ्गर हो, तपाईँ राम्रो गीत गाउनुहुन्छ होइन। एउटा मात्रै जस्तै अब फोर्स दिनुपर्ने हुन्छ, जस्तै तपाईँलाई बाँधेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै धड्कन हो। तपाईँको यो किसिमको चाहिँ यसमा चाहिँ पप नै गर्नुपर्छ, हजुरले क्लासिकल हाल्नु हुँदैन यसमा है, किनभने यो चाहिँ शुद्ध पपको लागि बनाएको गीत हो। यसमा क्लासिकलले छेडखानी गर्ने ठाउँ म खासै देख्दिनँ प्रेमजी। ती चिजहरू याद गर्नुहोस्, तपाईँ भविष्यको टप कलाकार हो।
मनोज सर, कस्तो रह्यो त हाम्रो प्रेमजीको प्रस्तुति?
प्रेमजीले राम्रै गाउनुहुन्छ मलाई थाहा छ होइन। अब त्यही हो, उहाँको मिश्रण भयो, क्लासिकल मिश्रण भयो, मैले पनि बुझेको त्यही हो होइन। अनि अरू त बाँकी सबै ठिकै लागेको छ मलाई। यो चिजलाई उहाँले जस्तो अब त्यहाँ खिड्काको आवश्यकता थिएन, किनभने यो टोटली पप गीत हो होइन। उहाँले अलिकति खिड्का गमक टाइपको पनि अब अलिक मिठास हुन्छ भनेर उहाँको आफ्नोपन झल्काउनु खोज्नु भएको हो, अघि प्रकाश सरले भन्नुभएको जस्तो। ठिक छ, यो चिजलाई तपाईँले ध्यान दिनै पर्ने हुन्छ, गीतको मर्मलाई बुझ्नुपर्ने हुन्छ। पप गाउँदाखेरि पपमा लाग्ने लवाजहरू होइन प्रयोग गर्नुपर्छ भने आधुनिक गाउँदाखेरि आधुनिकमा अब आधुनिक त्यो आफ्नै प्याटर्नको हुन्छ, त्यो आफ्नो आफ्नो प्याटर्नलाई समातेर त्यो टाइपको प्रस्तुतिहरू दिँदा चाहिँ राम्रो हुन्छ। यो चिजलाई ध्यान दिनु होला।
बाँकी त सबै ठिकै छ।
तिनैजना जजहरूले यस्तो भन्नुभएछ प्रेमजी तपाईँलाई, तपाईँ एउटा भर्सटाइल सिङ्गर हो, तर जजहरूले भन्नुभएको राय सल्लाह सुझाव लिएर हिँड्नुभयो भने तपाईँ Life OK Television presents Life OK Singing स्टारको चाहिँ एउटा केही न केही हुनुहुन्छ कि भन्ने कुरा उहाँहरूले भन्नुभयो। ग्रिन सिग्नलै हो कि अलिकति अहिलेसम्म गाउनेहरूमा अलि कन्टेस्टेन्टहरू मध्येमा पनि अलिक राम्रो हो कि भन्ने कुरा छ। त्यो त अब कालान्तरमा हेर्दै जानुपर्छ, अझ 4-5 एपिसोड बाँकी नै छ हैन। तर अब हामी तपाईँको भविष्य उज्जवल रहोस्, जजहरूले नै भन्नुभएछ तपाईँको सुमधुर स्वर हामी सुनिराख्न पाऊँ र हजुरको सुमधुर कण्ठबाट यस्ता गीतहरू सुनिराख्न पाऊँ भनेर हामी हजुरलाई भनेछु। तर अब हामी हजुरको मार्क्स सोध्नुभन्दा अगाडि हामी एकैछिन छोटो विज्ञापनिक विश्राम लिन चाहन्छु। तपाईँहरू कहीँ नजानुहोला, हामी एकैछिनमा फेरि Life OK Television presents Life OK Singing Star program लिएर आइहाल्छु।
यो छोटो विज्ञापनिक विश्रामपछि कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छौँ Life OK Television presents Life OK Singing स्टारमा। अब लागौँ हामी प्रेमजीको मार्क्सतर्फ। मनोज सर, हाम्रो प्रेमजीलाई कति मार्क्स दिने विचार गर्नुभयो?
प्रेमजीलाई मैले 10मा 8 दिएको छु।
प्रेमजी, हजुरलाई सुरुवातमै जजले ओपनिङ सर्टमै आउट अफ 10 8 दिनुभएछ मनोज सरले, हैन? हामी अर्को जजतिर जान चाहन्छु। प्रकाश सर, हजुरले प्रेमजीलाई ट्र्याकमा गायकी गर्दा कति मार्क्स दिनुभएछ एकचोटि भनिदिनुहोस् न।
प्रेमजीलाई मैले पनि 8 दिने विचार गरेँ। 8 नम्बर दिएँ मैले पनि प्रेमजी है।
दुईजना जजले त आउट अफ 10मा 8 दिइसक्नु भएको छ। अब लागौँ हामी अर्को जजतर्फ। मन्जु म्याम।
मैले चाहिँ प्रेमजीको लागि एकदमै मलाई पहिल्यैबाट अलिकति खारिएको आवाज जस्तो लाग्छ उहाँको र एकदमै त्यो क्लियर भोकलको लागि मैले चाहिँ 8.5 दिने विचार गरेँ।
तिनैजना जजहरूले हजुरको लागि यस्तो मार्क्स दिनुभएछ कि तपाईँले भनेको जस्तो मार्क्स पाइसक्नु भएछ। अब हामी ढिला नगरी अर्को कन्टेस्टेन्टलाई बोलाउन जाँदैछु। अब उहाँ आफ्नो प्रस्तुति दिन आउँदै हुनुहुन्छ। उहाँ हुनुहुन्छ
सुमन राई धरानबाट। हेरौँ उहाँको प्रस्तुति कस्तो रहनेछ विथ ट्र्याकमा।
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो। शङ्कै छैन तिम्रो रूपमा ईश्वरको।
सुमन राईजीले यस्तो गीत गाउनु भएछ, उहाँको गायकी कस्तो हुन्छ ट्र्याकमा हामी जजहरूलाई सोध्न चाहन्छु। प्रकाश सर, हजुरलाई कस्तो लागेछ उहाँको गायकी भनिदिनुहोस् न।
सुमनजी, आज तपाईँ अलिक डराएर गीत गाएको हो कि क्या हो? त्यसरी डराउनु पर्दैन सुमनजी। तपाईँको गीत राम्रो छ, सबिन दाईको गीत होइन, एकदमै राम्रो सङ्ग यो सुन्दरताको तिमी, मलाई पनि मनपर्ने। तपाईँको दुई ठाउँमा मात्रै मैले खोट लाउने ठाउँ पाएँ तपाईँको। एक त तपाईँको अलिक डराएर हो कि तपाईँको थ्रिलिङ बढी आइरहेको थियो होइन। अनि अर्को कुरा भनेको जस्तै हुन त यो आफैमा अलिअलि अफ अफ टाइमिङको गीत पनि हो होइन। जेनरली मान्छेले अफ टाइमिङमा गाए कि भनेर पनि सोच्ने ठाउँहरू छ। त्यही गरेर हामी जस्तो अब त्यो गीतको रियलै सिङ्गरले जसरी गाइदिए पनि, तर हामी जस्तो अर्को गीत हामीले अब अर्को गीत गाउनु पऱ्यो भने चाहिँ भर्सक त्यसलाई टाइमिङमै गाउने प्रयास गरौँ। त्यही पनि तपाईँको टाइमिङ बिग्रेको छ भन्न लागेको होइन मैले, त्यसलाई अझ ध्यान दिनुहोस् तपाईँले। अनि अर्को कुरा के छ भने सुमनजी, जस्तै सुन्दरताको तिमी उदाहरण हो परीको तिमी, यो नोट पनि लिनुपर्ने, तपाईँले यो नोट चाहिँ नि लिनु भएन, त्यो नोटहरू पनि लिनुपर्छ तपाईँले होइन। त्यही भएर मात्रै अलिकति म सोच्न विवश भएँ, नत्र त ड्याममै नै दिने विचार थियो तपाईँलाई पनि। ठिकै छ, तपाईँ अझै गर्नुहोस्, ट्राई गर्नु, तपाईँको राम्रो छ सुमनजी। मेनली चाहिँ डर हटाउनु पर्यो र गीत गाउँदाखेरि चाहिँ ट्र्याकमा चाहिँ नि भर्सक आफूले चाहिँ टाइमिङमै गर्ने प्रयास गर्नुपर्छ है सुमनजी। ल, thank you.
Manoj sir,
उहाँको गायकी त्यो गाउने शैलीको फ्यान नै हो क्या। उहाँ यो टाइपको गीत चाहिँ एकदम पुरै न्याय सकेसम्म गर्ने प्रयास गर्नुहुन्छ होइन। उहाँको त्यो शब्दहरू लिने तरिकाहरू होइन मनपर्छ मलाई, सुमनजीको धेरै मनपर्छ। तर आज उहाँले पहिलेको भन्दा अलिक विक हुनुभएको हो कि भन्ने मेरो पनि बुझाइ छ होइन। तर ठिक छ, कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। मेहनत गर्नुहोस् होइन। मेरो तर्फबाट तपाईँलाई अब शुभकामना छ। धन्यवाद।
दुईजना जजहरूले आफ्नो कमेन्ट दिइसक्नु भएछ होइन सुमनजीलाई। तर हामी अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, हजुरलाई कस्तो लागेछ उहाँको ट्र्याकमा यो प्रस्तुति, हजुर भनिदिनुहोस् न।
वा हो है, मेरो लागि चाहिँ एकदमै हाम्रो सुमन राईको म पनि एकदमै फ्यान हो है। यो वेस्टर्न प्याटर्नमा चाहिँ कस्तो मिठो लाग्छ कि मलाई तपाईँको आवाज यो प्याटर्नमा। तर मैले अलिकति चेन्ज प्याटर्नमा पनि यो आवाजमा कस्तो सुनिन्छ होला भनेर त्यो कुरिरहेको थिएँ है। अब एउटै प्याटर्न पाइरहेको छु है। अब हुन त भोलिको दिनमा त्यो यो प्याटर्नमा गाइरहेको आवाज अर्को प्याटर्नमा कस्तो सुन्छ होला भन्ने त्यो एउटा मलाई उत्सुकता पनि मलाई भइरहेको छ। अल ओभरअल मलाई चाहिँ एकदमै राम्रो लाग्यो। बेस्ट अफ लक तपाईँलाई।
सुमनजी, तिनैजना जजको कमेन्ट सुनिसक्नुभयो। अब हामी लागौँ मार्क्सतर्फ। प्रकाश सर, कति मार्क्स दिने विचार गर्नुभयो हाम्रो सुमनजीलाई?
दिने त सुमनजीलाई दसैँ दिउँ कि झैँ लागिरहेको थियो, तर केही चिजहरूले उहाँलाई चाहिँ 7.5 दिन विवश बनायो मलाई। सुमनजी, अर्कोचोटि दसैँ लिएर जाने प्रयास गर्नु है।
जजले त मार्क्स दिइसक्नु भएछ होइन, हामी अर्को जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई सुमनजीको विथ ट्र्याकमा कति मार्क्स दिने इच्छा जागेको छ?
सुमनजीलाई चाहिँ मैले 10मा 8 दिने निर्णय गरेँ।
मन्जु म्याम।
हुन त अब मैले यो आवाजलाई अर्को प्याटर्नमा सुन्न पाएको भए सायद मलाई पनि 10मा 10 दिउँ कि क्या हो जस्तो लाग्थ्यो होला है। अलिकति मलाई चाहिँ प्याटर्न चेन्ज गर्नु भएको भए अलिकति त्यो कस्तो सुन्थ्यो होला जस्तो फिल पनि भयो। मैले चाहिँ तपाईँको लागि 8 पोइन्ट दिने विचार गरेँ।
तिनैजना जजहरूले आफ्नो तरिकाले मार्क्स दिइसक्नु भएछ होइन, तर तपाईँको गायकी एक तरिकाले आफ्नो उसमा एकदमै सुन्दर छ, राम्रो मनमोहक प्रस्तुति पनि छ। यो त कन्टेस्टेन्टहरू बिचको कम्पिटिसन हो होइन, अब के कस्तो हुन्छ सबै कुरा हामी पछि थाहा भइहाल्छ। अब हामी ढिला नगरी अर्को कन्टेस्टेन्टलाई बोलाउन गइरहेछु। उहाँ हुनुहुन्छ
सूर्यनारायण विक रुकुमबाट।
नमस्कार सम्पूर्णमा, म रुकुम पश्चिम निवासी सूर्यनारायण विक, अहिले प्रदेश नम्बर 2 वीरगञ्जमा बस्छु, पर्सा जिल्लाको। र लाइफ ओके सिङ्गिङ स्टारको 25मा सेलेक्सन हुँदाखेरि एकदमै धेरै नै खुसी लागेको छ। योभन्दा अगाडिकोमा अलिकति स्वास्थ्यले साथ नदिएर खासै मैले आदरणीय जजहरूलाई खुसी पार्न सकेको थिएन र आज भने एकदमै खुसी पार्छु भन्ने विश्वास लिएको छु, खुसी पार्ने प्रयास पनि गरिरहेको छु। कस्तो हुनेछ कृपया यहाँको प्रतिक्रियाको पनि अपेक्षा गर्दछु। धन्यवाद। देख न चम्पा सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। देख न चम्पा सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। बिराना देशका बिराना चलचल्ती, बिराना मुन्छेका बिराना पिरती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। संसारभरिका जिन्दगी देखे, तर चम्पा तम्रा आगे सबै फिका भेटे। मुटु दुखन्छ तम्रा यादमा, के छ र चम्पा तम्रा मायामा। घाम डुब्न लाग्याका त्यो डाँडैमा, चाँडै आउँछु लुरी तम्रा आडैमा। ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हमरा त तम्रा बाहेक को छ र, तम्रा नि हमरा बाहेक को छ र। धन्यवाद।
हाँ, सूर्यनारायण विकजीले आफ्नो प्रस्तुति त राख्नु भएछ हैन। देख न राजा सुन न राजा, तम्रा त हाम्रा बाहेक को छ र भनेर गाउनु भएछ हैन। हाम्रो यो पश्चिमको गीत तर एकदम राम्रो लागेछ हामीलाई त। पश्चिमको मान्छे तडाइ झरेर आयो हुन्छ हैन, त्यही भएर हामी त अलिअलि खुसी लागेछ। तर हामीलाई खुसी लागेर के गर्ने, हामी जजतिर जान चाहन्छु हैन। मनोज सर, हजुरलाई उहाँको ट्र्याकमा गाउनुभएको यो गीत हजुरलाई कस्तो लागेछ?
हाम्रो सूर्यनारायणजीले यो ट्र्याकमा गाउनुभएको, उहाँको स्वर आज अलि नखुल्या हो कि होइन, उहाँले जस्तो अलि up and down, up and down टाइपको आइरहेछ। अनि ठिक छ, खेड्का हानेको पनि ठिकै छ गीतलाई। अब कुनै कुनै ठाउँमा उहाँको हाई पिचहरू नपुगिरहेको अवस्था हो। तर अब उहाँले खोइ आज कस्तो अलिक खल्लो खल्लो लाग्यो मलाई मेरो विचारमा चाहिँ होइन। गाउने उहाँले राम्रै कोसिस गर्नुभयो हो, तर पनि अलिक मजा आएन। Best of luck.
Prakash sir.
सूर्यनारायणजी, यो गीत तपाईँले सङ पनि सेलेक्सन राम्रो गर्नुभएको हो, तपाईँलाई यो म्याचेबल पनि थियो। तपाईँको अब टोनमा सुदूरपश्चिमका ती भाषाहरू तपाईँले बोलिराख्नुभएका भाषाहरू, तर कस्तो हुन्छ भने तपाईँको आज त्यही त तपाईँको फ्लक्चुएसन भइरहेछ भोइसमा, तपाईँ एउटै लयमा बहन सक्नु भएन। कलाकारलाई सबैभन्दा गाह्रो हुने चिज नै थ्रोइङमा चाहिँ तपाईँको हातमा नियन्त्रण हुनुपर्छ, तपाईँको हातमा कन्ट्रोल हुनुपर्छ। तपाईँ कहिले अलि गाह्रो अलि ठुलो भइरहेको, तपाईँको कहिले अलि लुकाइराख्नु भएको थियो भोइस होइन। तपाईँले राम्रै, मैले तपाईँको क्वालिटी सुन्दाखेरि तपाईँले राम्रैसँग काम गरे जस्तो लाग्छ, राम्रै रेकर्डिङमा गरे जस्तो लाग्छ मलाई होइन, तपाईँको सुन्दाखेरि भोकल सुन्दा। र तपाईँको अलिकति आज भोइस पनि पातलो भयो एक त, त्यो फेरि पातलो गाउने भोइस भएको सिङ्गर नराम्रो हो भन्न लागेको होइन मैले, तर यो गीतमा जुन डेप्थ चाहिने त्यो डेप्थ अलिकति मैले कम पाएँ। अनि अर्को कुरा चाहिँ कस्तो भने जस्तै त्यो मुटु दुखन्छ तम्रा यादमा तम्रा मायामा घाम डुब्न लाग्याको त्यो डाँडैमा चाँडै आउँछु लुरी तम्रा आडैमा ठाउँ बिराना भया पनि म यो मन तिम्रो काखैमा हो भने यो नोटहरू तपाईँको धेरै, त्यो नोटहरू धेरै तपाईँको फ्लक्चुएट भइरहेको थियो सूर्यनारायणजी। एनिवे सङ्गीतलाई चाहिँ नछोड्नुहोस्, गीत चाहिँ नै गाउँदै गर्नुहोस् है सूर्यनारायणजी। र thank you.
दुईजना जजले आफ्नो प्रतिक्रिया दिइसक्नु भएछ हैन। यो गीत तपाईँले सेलेक्सन गर्नुभएछ नि, यो एकदमै लोकप्रिय गीत छ छक्का पन्जाको हैन। यति दर्शकले हेर्नुभएछ, यति दर्शकले सुन्नुभएछ, यसको भिजुअल यति राम्रो छ कि मान्छेले अहिले पनि हेरेको हेरै छ। तर हजुरको गीत राम्रो सेलेक्सन छ, हजुरको गायकी पनि राम्रो छ, तर जजहरूले भन्नुभएछ आज तपाईँको के भएछ, हिजो अस्तिको प्रोग्रामहरूमा गाउने जस्तो हजुरको भएछैन। अब हामी अर्को जजलाई सोध्न जाँदैछु। मन्जु म्याम, हजुरलाई उहाँको गायकी कस्तो लाग्छ ट्र्याकमा आज?
सूर्यनारायणजीको अब यो सङ्गीतप्रतिको माया होइन, एक प्रकारको चाहिँ एउटा मोह भन्ने एउटा जुन प्रकारको एउटा छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ तपाईँको है। अब किनभने फर्स्ट राउन्डदेखि एउटा संस्कारी एउटा स्टुडेन्ट हुन्छ नि जुन एउटा विद्यालयमा, र सङ्गीतमा पनि मलाई त्यस्तै फिल गर्छु मैले तपाईँलाई एउटा ज्ञानी मान्छे जस्तो लाग्छ सङ्गीतप्रतिको त्यो झुकाव देख्दाखेरि। तर अब कमी कमजोरीहरू त हाम्रो दुईजना जजहरूले बोलिसक्नु भएको छ, त्यो चिजलाई मनन गर्नुहोस्। र मैले चाहिँ यो आजको गीतमा चाहिँ अब लगभग गीतको सबै कुराहरू चाहिँ मलाई राम्रै लागेको छ है। अब टाइमिङ पनि ठिक छ, यो खेड्काहरू लिने तरिका एउटा दुईवटा नोटहरू अन्तरामा मिलिरहेको छैन, त्यो तपाईँले पनि सुन्नुहोला गीतलाई। र फर्स्ट कुरा चाहिँ कस्तो हुन्छ भने आवाजै मिठो हुनु पऱ्यो क्या, त्यो आवाज को त्यो एउटा रस हुन्छ क्या, बिना ट्र्याक गाउँदा पनि बिना म्युजिक कुनै गाउँदा पनि सुन कानलाई रन तताउने खालको आवाज हुन्छ, त्यो आवाज चाहिँ यत्तिको मेहनतले चाहिँ आउँदैन। हेर्नुहोस्, यो आवाज हाम्रो कानलाई हाम्रो मनलाई रन्किनको लागि चाहिँ मेहनत चाहिन्छ है। यो जुन तरिकाले तपाईँले गरिरहनु भएको छ यही रेसियोमा तपाईँ जानुहोस्, तपाईँको स्वर तपाईँको आवाज यदि साँच्चै तपाईँले चाहिँ एउटा म्युजिक क्लासमा जोइन गर्नुभयो भने यो आवाज एकदम मिठोमा आउन परिणत पनि हुनसक्छ। त्यो चिजलाई सबैले हाम्रो जजहरूले भनेको कमेन्टलाई याद गर्नुहोस्, म्युजिकलाई सधैँ माया गर्नुहोस्, अगाडि बढ्नुहोस्। Thank you.
तिनैजना जजले आफ्नो कमेन्टहरू दिइसक्नु भएको छ हाम्रो सूर्यनारायणजीलाई। यो कुराहरूलाई कसरी आत्मसात गर्ने कुरा त्यो हामीले पहिलादेखि हजुरलाई भनिसकेको छौँ र मनन गरेर अगाडि पनि बढिरहनु भएको छ। लागौँ हामी अब मार्क्सतर्फ। मनोज सर, कति मार्क्स दिने विचार गर्नुभयो हाम्रो सूर्यनारायणजीलाई?
सूर्यनारायणजीलाई मैले 5.5 दिएको छु।
मनोज सरले त मार्क्स दिइसक्नु भएछ हैन। अब हामी जाउँ अर्को जजतर्फ। प्रकाश सर, हजुरले सूर्यनारायणजीलाई कति मार्क्स दिने निदो गर्नुभयो?
हाम्रो सूर्यनारायणजीलाई मैले पनि 5.5 नम्बर दिने विचार गरेँ है सूर्यनारायणजी।
दुईजना जजले मार्क्स त दिइसक्नु भएको छ हाम्रो सूर्यनारायणजीलाई। लागौँ हामी अर्को जजतर्फ। मन्जु म्याम, कति दिने विचार गर्नुभयो हजुरले?
मैले सूर्यनारायणजीलाई मेरो तर्फबाट 6 दिएको छु।
तिनैजना जजहरूले उहाँको गायकी हेरेर मार्क्स दिइसक्नु भएछ, हैन? अब भनेपछि हामी ढिला नगरी अर्को कन्टेस्टेन्ट बोलाउन गइरहेछु।
उहाँ हुनुहुन्छ सुषमा खड्का चितवनबाट।
सुषमाजीले आफ्नो यस्तो दमदार प्रस्तुति ट्र्याकमा हान्नुभएछ, हामीलाई त मनपसन्द भएछ हैन। तर हामी जजहरूलाई सोध्न चाहन्छु, मन्जु म्याम, हजुरलाई उहाँको गायकी कस्तो लागेछ हजुर भनिदिनुहोस् न।
सुषमा बहिनीको गायकी चाहिँ ओभरअल सुन्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्यो है। तर कस्तो भने यो आवाज जुन क्लियर छ है तपाईँको आवाज, तर त्यो आवाज सँगसँगै अलिक मधुरतापन पनि अनि अलिकति मिठास होइन, एउटा फिलिङ्स गर्नुभएको भए कस्तो सुन्न सुगन्ध हुन्थ्यो होला है। मैले त्यो चिज चाहिँ कमी पाएँ, अलिकति फिलिङ्सको कमी पाएँ स्पेसली चाहिँ यो गीतमा मैले अलिक सिधा सिधा टक्क टक्क छोडेर गाइरहनु भएको छ क्या। अब भनौँ भने जिन्दगीमा भनेर यो तरिकाले भन्दा र यो तरिकाले गायकी गाउँदा र तपाईँको यही उकाली चढौला भन्ने शब्दलाई उकाली चढौला ओह्राली झरौला सात भन्ज्याङ भने पनि त्यो पनि तरौला तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, त्यो एउटा फिलिङ्स क्या होइन। तपाईँले गाउनु चाहिँ गाउनुभयो होइन, यत्तिकै सुन्दाखेरि चाहिँ राम्रै सुनिएको छ, तर त्यो फिलिङ्सको कमीले चाहिँ कता कता कति सिधा सिधा गाउनु भएको हो कि जस्तो फिल भयो। अलिकति फिलिङ्स दिएर गाउने बानी गर्नुहोस्, अरू सबै राम्रो छ। शुभकामना छ तपाईँलाई।
प्रकाश सर, कस्तो रह्यो त हाम्रो सुषमाजीको प्रस्तुति?
म हाम्रो मन्जुजीसँग एग्रिड छु। केही स्ट्रेट पन दिनुभयो, तर कुनै कुनै ठाउँमा तपाईँले राम्रो पनि दिनुभएको छ। एउटा कुरा के हुन्छ भने यो गीत मेल र फिमेल दुवैले गाउनुभएको गीत हो होइन। अब यो गीत गाउँदाखेरि तपाईँले अब मेल पोर्सनमा मेल सम्झेर त्यो लिनुभयो कि फिमेल पोर्सनमा फिमेल सम्झेर त्यसरी आफूलाई लिनुहुन्छ, त्यो चिजले धेरै म्याटर गर्छ सुषमाजी। त्यही भएर गीत छान्दाखेरि भर्सक दुईजनाले गाएको होइन, मेलले गाएको गीत तपाईँले छान्नुहुन्छ भने कि त त्यसमा मेलकै मात्रै आवाज भएको अथवा त्यस्तो गीतहरू छान्नुपर्ने हुन्छ तपाईँले, जसमा डुवेल मान्छेहरू नहुन् होइन। तर यो गीत मैले तपाईँलाई सिम्प्याथी दिन खोजेको होइन, यो गीत एक्लैले गाउँदा पनि दुईवटाको गाउन सकिन्छ, तर मैले तपाईँलाई सङ छान्ने एउटा ट्रिक मात्रै दिएको हो तपाईँलाई। अनि अर्को कुरा चाहिँ कस्तो छ भने यसमा अघि मन्जुजीले भन्नुभएको छ अलिअलि स्ट्रेट आएको छ तपाईँको, त्यसलाई अलिकति ध्यान दिनु। अलि यस्ता गीतहरू गाउँदाखेरि यो चाहिँ करुण रससँग सम्बन्धित गीत हो जस्तो लाग्छ मलाई होइन। यसमा चाहिँ कस्तो भने माया प्रीति दुःख दर्द सब समेटेको गीत भएको कारणले यस्तो गीत गाउँदाखेरि अलिअलि फिलिङ्स चाहिँ चाहिन्छ सुषमाजी। अल ओभर सबै तपाईँको ठिकै छ, मेहनत चाहिँ नि अझै गर्नुपर्छ है, तपाईँलाई मेहनतको चाहिँ नि जरुरी छ है सुषमाजी। Thank you.
दुईजना जजहरूले त आफ्नो मनमा लागेको कुराहरू भन्नुभएछ हैन, राय सल्लाह सुझाव पनि दिनुभएछ सुषमाजीलाई। अब हामी मनोज सरतर्फ जान चाहन्छु। मनोज सर, उहाँले आफ्नो प्रस्तुति ट्र्याकमा कस्तो गर्नुभएछ हजुर भनिदिनुहोस् न।
सुषमा बहिनीले सरर गाउँदाखेरि रमाइलो लाग्यो, तर रमाइलो मात्रै पुग्दैन होइन। अघि भन्नुभयो उहाँहरूले, उहाँहरूको कमेन्ट एकदम राम्रो छ, यसलाई मनन गरे मात्रै धेरै कुरा बुझ्न सकिन्छ होइन। अनि अब ट्र्याक पनि अलिकति ट्र्याकको टेम्पो अलिअलि फास्ट हो कि भन्ने मेरो बुझाइ छ होइन। नभए समग्रमा यो यसको टेम्पो लगभग 62-63तिर हुनुपर्ने हो होइन। अब यो चाहिँ त्योभन्दा अलिक फास्ट जस्तो लाग्यो मलाई। अनि त्यही अब टाइम अब फास्ट फास्ट जाँदाखेरि ठाडो गएको हो कि भन्ने कुरा हो होइन। अनि अलिक फास्ट गाउनु परेपछि त्यसको मेलोडी मर्छ, फिलिङ्स मर्छ होइन। त्यो बुझेर जो सब आफूलाई कम्फर्टेबल टाइममा गाउँदा राम्रो हुन्छ होइन। बाँकी ठिकै छ, बहिनी गाएको मलाई रमाइलो लाग्यो होइन। अब जजहरूले भन्नुभएको कुरालाई सहर्ष स्वीकार गरेर त्यसलाई चाहिँ मनन गर्नु। धन्यवाद।
तिनैजना जजले हाम्रो सुषमाजीलाई कमेन्ट गरिसक्नु भएको छ। यो कमेन्टहरूलाई कसरी आत्मसात गर्ने हो त्यो कुरा हजुरलाई भन्नै पर्दैन। हामीले भन्दै हामी उहाँको मार्क्सतर्फ जान चाहन्छौँ। त्यो मार्क्स भन्नुभन्दा पहिला हामी छोटो विज्ञापनिक विश्राम लिन गइरहेको छौँ।
छोटो विज्ञापनिक विश्रामपछि हामी पुनः स्वागत गर्न चाहन्छु। Life OK television presents life OK singing star कार्यक्रम लिएर फेरि हामी हजुरहरूको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेछु। अब हामी तपाईँहरू समक्ष हाम्रो सुषमाजीले कति मार्क्स पाउनुभएछ भनेर हामी जजहरूतिर जान चाहन्छु। प्रकाश सर, सुषमाजीलाई हजुरले कति मार्क्स दिनुभएछ एकचोटि भनिदिनुहोस् न।
सुषमाजीलाई मैले 10मा 6.5 दिने विचार गरेको छु है सुषमाजी।
मनोज सर।
सुषमा बहिनीलाई 7.5 दिएँ।
दुईजना जजहरूले त आफ्नो मार्क्स दिइसक्नु भएछ। हामी अर्को जजतिर जान चाहन्छु। मन्जु म्याम, हजुरले सुषमाजीलाई कति मार्क्स दिनुभएछ हजुरले भनिदिनुहोस् न।
मैले चाहिँ सुषमा बहिनीलाई 6.5 दिने निर्णय गरेँ।
हाम्रो तिनैजना जजले हाम्रो सुषमाजीलाई कमेन्ट अनि मार्क्स पनि दिइसक्नु भएको छ। अब हामी लागौँ अर्को कन्टेस्टेन्टतर्फ। हाम्रो अर्को कन्टेस्टेन्ट हुनुहुन्छ
मिलन लुवागुन सप्तरीबाट। उहाँको ट्र्याकमा उहाँको प्रस्तुति कस्तो रहने हो हेरिहालौँ न त।
कुरा सुन्छु नाना थरी, गाँठो पर्छ छातीभरि, बह पोख्ने ठाउँ छैन, बसेकी छु बाटो हेरी, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। हातमाथि हात राखी देवी देउता सबै भाकी, लाएको त्यो चोखो माया कतै बिर्सिदिने हो कि, हातमाथि हात राखी देवी देउता सबै भाकी, लाएको त्यो चोखो माया कतै बिर्सिदिने हो कि, मुटु काप्छ सधैँ तर एकनास साँझ सबेर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर। चुरा पोतेसँग खेल्न बाँकी नै छ डोली चढ्न, उसको आँखाभित्र आफ्नो रमाएको रूप हेर्न, चुरा पोतेसँग खेल्न बाँकी नै छ डोली चढ्न, उसको आँखाभित्र आफ्नो रमाएको रूप हेर्न, थाहै नपाई मेरो रहर हुने हो कि बाँझो बगर, लैजा चरी मेरो खबर, जहाँ होला उसको सहर, लैजा छोरी।
हाम्रो मिलनजीले आफ्नो सुमधुर आवाज दिएर गइसक्नु भएको छ। अब हामी लागिहालौँ हाम्रो जजतर्फ। प्रकाश सर, कस्तो रह्यो हाम्रो मिलनजीको प्रस्तुति?
मिलनजी क्या दामी गाउनुभयो यार, यसलाई भनिन्छ सिङ्गिङ, रियल सिङ्गिङ। एकदम दामी गाउनुभयो। अब म फेरि गीत दामी हुँदै गयो, राम्रो गाउँदै जानुभएपछि के के बोल्छु मलाई थाहा हुँदैन है। यस्तो एकदम दामी गाउनुभयो, मलाई त यति मन पर्यो, यति मन पर्यो होइन। कपी गर्दा पनि यस्तो पो होस् त, तपाईँले योगी दाईको अलिअलि कपी पनि गर्नु खोज्नुभयो। एकदम राम्रो गाउनुभयो मिलनजी, धेरै राम्रो। तपाईँले पहिला क्लासिकल बेसको गीत गाउनुभएको थियो, त्यसपछि फेरि हाम्रो तिन पाते गीत गाउनुभयो, आज यो गाउनुभयो तपाईँले। मिलनजी दिनदिनै तपाईँको प्रोग्रेस एकदम राम्रो देखिरहेको छ है मिलनजी। सिङ्गरले गर्नुपर्ने प्रगति यस्तै नै हो, यस्तै प्रगति गर्दै जानु भयो भने सिङ्गिङ स्टार त्यसको त कुरै छोडिदिउँ, यस्तै राम्रै गाउँदै जानुभयो भने सिङ्गिङ स्टार तपाईँ त्यसै नै हुनुहुन्छ। विश्वको लागि नेपालको तर्फबाट स्टार हुन पनि तपाईँलाई धेरै टाइम लाग्दैन मिलनजी। मेहनत चाहिँ नै गर्नु नछोड्नुहोस्, एक दिन तपाईँ नेपालको टप सिङ्गर हो मिलनजी। Thank you.
Singing स्टारको लागि, सिङ्गिङ स्टारको रेसमा तपाईँ पनि एउटा कन्टेस्टेन्ट हो, अब त्यसमा दुविधा छैन भन्ने कुरा हाम्रो प्रकाश सरले अलिअलि ग्रिन सिग्नल गर्नुभएछ हैन। अब हामी अरू केही भन्नु मिल्दैन, तर हामी अर्को जजतिर जान चाहन्छु। मनोज सर, हजुरलाई कस्तो लागेछ हाम्रो मिलन लुवागुनजीको गायकी, हजुरले भनिदिनुहोस् त।
उहाँले गाएको मलाई राम्रो लाग्यो अनि उहाँ भर्सटाइल गायक हुनुहुन्छ भन्ने कुरा पनि मलाई थाहा छ होइन। उहाँको जुन प्याटर्नको गीत पनि उहाँले एकदम मिठाससँग गाइदिनुहुन्छ होइन। उहाँलाई शुभकामना छ, अझै यो तपाईँको मेहनत र यो सफलताको दुवैको कामना गर्छु होइन। Best of luck.
दुवैजना जजले कमेन्ट गरिसक्नु भएको छ हाम्रो मिलनजीलाई। लागौँ हामी अर्को जजतर्फ। मन्जु म्याम।
यो प्याटर्नमा पनि यति मिठो गाउनुहुन्छ होला भन्ने मैले चाहिँ सोचेको पनि थिएन है। तपाईँको अलिकति आधुनिक क्लासिकल प्याटर्नमा मैले सुनिरहेको यो आवाज आज यो प्याटर्नमा पनि यति मिठोसँगले गाइदिनु भयो। एकदमै मन एकदमै प्रफुल्ल, एकदम खुसी भयो है। धेरै प्रगति गर्दै जानुहोस्, यसै गरेर मिहिनेत गर्दै जानुहोस्, म्युजिकलाई नछोड्नुहोस्, धेरैभन्दा धेरै रियाज गर्नुहोस्। रियाज गरे पछाडिको आवाज झन् कस्तो होला, अब मलाई त्यो सुन्न मन लाग्यो है। Best of luck.
तिनैजना जजहरूले यस्तो भन्नुभएछ कि तपाईँले टप 100मा, टप 50मा र टप 25मा आउँदाखेरि तपाईँले हरेक विभिन्न खालको टेस्टहरू दिनुभएछ। टेस्टहरूमा नि यस्तो फ्लेभर हालिदिनु भएछ कि एउटा भर्सटाइल सिङ्गर हो कि भन्ने तपाईँले दर्शकलाई, जजलाई र सबैजनालाई त्यस्तो पार्नु भएछ भनेर जजहरूले कुरा गर्नुभएछ। के सिङ्गिङ स्टारको लागि हजुर नै रेसको पहिलो खेलाडी हो, पहिलो गायक हो भन्ने कुरा पनि यहाँ कुरा तिनजना जजहरूको कुरा सुन्दा भएछ हैन। तर अब हेरौँ, अगाडि बढ्दै जानुहोस्, गो अन गो अन। अब फाइनलमा को पुग्नेछ हेरिहालौँ। अब हामी के भन्छु भने कुरा मात्रै गरेर भएन, जजहरूले हजुरको तारिफ गरेर मात्रै भएन, तर जजहरूले कति मार्क्स दिनुभएछ हामी सोध्न चाहन्छु। प्रकाश सर, हजुरले मिलनजीलाई कति मार्क्स दिनुहुनेछ भनिदिनुहोस् न।
मिलनजीलाई दिन त 10 दिउँ जस्तो लागेको मिलनजी, तर 10 दिएँ भने फेरि अर्कोचोटि तपाईँलाई कति नम्बर दिने भन्ने मलाई गाह्रो हुन्छ। किनभने 10 दिएँ भने फेरि तपाईँले अर्को मेरो 10 पाउनलाई पनि जुन मेहनत गर्नुहुन्थ्यो त्यो गर्नुहुन्न। त्यही भएर तपाईँलाई 10 चाहिँ त मैले दिइनँ मिलनजी, तपाईँलाई मैले 10मा 9 दिएँ, किनभने अर्कोचोटिमा 10मा 10 ल्याउने गरी गाउनुहुन्छ कि भन्ने आशासहित है मिलनजी, मैले तपाईँलाई 9 नम्बर दिएँ।
मन्जु म्याम।
मेरो तर्फबाट पनि मिलनजीलाई चाहिँ 9 दिएको छु मैले।
दुवैजना जजहरूलाई यस्तो दिनुभएछ कि आउट अफ 10मा 9 9 दिइसक्नु भएछ। दुईजना जजहरूको त उहाँले पुरै मनै युटर्न गराउनु भएछ कि के हो, 10 अलि दिन मिल्दैन कि भनेर 9 दिनुभएछ जस्तो लागेछ हैन। हामी अर्को जजलाई सोध्न चाहन्छु, उहाँले कसरी हेर्नु भएछ र कसरी मार्क्स दिनुहुन्छ। मनोज सर, हजुरलाई कति दिउँ दिउँ जस्तो भएछ भनिदिनुहोस् न।
मलाई चाहिँ उहाँलाई यसो विचार गर्दाखेरि 9 नै दिउँ कि जस्तो लाग्यो।
मिलनजी, तिनैजना जज एकदम प्रफुल्ल भएर आउट अफ 30मा 27 दिइसक्नु भएको छ र कमेन्टहरू पनि गरिसक्नु भएको छ, त्यो त हजुरले सुनिसक्नुभयो। भन्दै हामी अर्को कन्टेस्टेन्टतर्फ अगाडि बढ्दैछौँ।
अर्को कन्टेस्टेन्ट अगाडि बढाउनुभन्दा अगाडि हामीलाई के लागेछ भने मिलन लोवागुनजीले यस्तो गर्नुभएछ कि अहिलेसम्मको गायकीको सर्वोत्कृष्ट नम्बर हो कि भन्ने लागेछ अहिलेसम्मको। तर अब पछि के हुँदैछ, अरू एपिसोड आउनु बाँकी नै छ, दुईटा एपिसोड। तर तपाईँले यो भयो भन्दैमा तपाईँ मात्तिनु भने चाहिँ हुँदैन नि। तपाईँले साङ्गीतिक क्षेत्रमा अगाडि बढ्ने हो भने साधना कन्टिन्यू गरिराख्नु पर्नेछ। अब हाम्रो यस टप 25मा वाइल्ड कार्डबाट इन्ट्री गर्नुभएको छ अर्को कन्टेस्टेन्ट। उहाँ हरेक कुराले इलिमिनेट भइसक्नु भएको थियो, तर के गर्नु, हाम्रो जजहरूको, दर्शकको र हाम्रो सबै सिङ्गिङ स्टारको सबैजनाको उहाँ नजरमा पर्नु भएको थियो। त्यही भएर उहाँ फेरि वाइल्ड कार्ड मार्फत इन्ट्री हुनुभएको छ र उहाँको गायकीले अब न सिङ्गिङ स्टारमा रिभोल्युसनै ल्याएर न उहाँ नै अगाडि पुग्नुहुन्छ कि भन्ने हामीले ठुलो आशा लिएको छु। तर उहाँको प्रस्तुतिले नै उहाँलाई अगाडि बढाउने नबढाउने उहाँकै हातमा छ। अब हामी बोलाउन गइरहेछु नेक्स्ट कन्टेस्टेन्ट।
उहाँ हुनुहुन्छ शर्मिला बराइली, काठमाडौँबाट।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो, बोली बुद्ध होस्, मेरो पैतलाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको जीवन सङ्गीत सुनुमा सुख पातैमा, सङ्लो मनमा फुल्छ है सङ्लै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हाँ, शर्मिला बराइलीजीले यस्तो गीत गाउनु भएछ, फुलको आँखामा फुलै संसार, काँडाको आँखैमा काँडै संसार भन्ने गीत गाउनु भएछ हैन। जसले जस्तो नजरले हेर्छ त्यस्तै हुन्छ भन्ने कुरा हामी समाजमा त थाहा भइहालेछ। तर हजुरले गाउनुभएको गायकी कस्तो छ, हाम्रो जजको नजरमा कस्तो छ, हामी सोधिहाल्छु। मन्जु म्याम, हजुरको नजरमा कस्तो छ एकचोटि भनिदिनुहोस् न।
शर्मिला बुन्नुको खास टोन त मलाई पहिलाबाट नै मन पर्दै आएको हो र त्यही टोनको कारणले गर्दा हामीले फेरि पनि हामी सबैजना मिलेर उहाँलाई सेलेक्ट गरेको। तर जति यो राउन्डमा आउनुपर्ने आवाज हो, जति हामीलाई चाहिएको हो, मलाई चाहिँ पुगेन है, यत्तिको मेहनतले पुग्दैन। किन भन्नुहुन्छ भने जुन यो गीत सेलेक्सन मलाई अलिकति त्यति चित्त पनि बुझेन फर्स्ट कुरा। र यो गीतमा हुनुपर्ने यदि सेलेक्सनै गरिसके पछाडि यो गीतमा जति चाहिने कुरा हो त्यो यदि पुरा गर्नु भएको भए पनि हामीले एक्सेप्ट गर्न सक्थ्यौँ है। जस्तै तपाईँले गाउनु भएको छ यो गीत यति मिठो गीत हो यो है, अब सुन्दाखेरि चाहिँ सजिलो लाग्ने तर गाउँदाखेरि चाहिँ गाह्रो पनि छ यो गीत होइन। हेर्दाखेरि चाहिँ फुलको आँखामा भनेर गायो भने मान्छे राम्रै मान्छ होला भन्ने टाइपको चाहिँ त्यो छ होइन। तर अलिक स्ट्रिक्ट भयो, त्यस पछाडि भाइब्रेसन जुन यो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, त्यो लास्ट लास्ट पोइन्टमा त्यो थोरै थोरै त्यो चिज आएको भए र फिलिङ्स आएको भए भन्न सकिँदैन थियो, सायद हाम्रो मन एकदम खुसी हुन्थ्यो होला। तर मैले त्यो चिज पाइनँ। नानीहरूले एकदम धेरै मिहिनेत गर्नुपर्छ। यो आवाजले यदि साँच्चै राम्रो गुरु पायो र एउटा सङ्गीतको विद्यालय पायो र सिक्ने ठाउँ पायो भने यो आवाज नबन्ने आवाज होइन, राम्रो छ, मिहिनेत गर्नुहोस्, योभन्दा बेस्ट गाउने कोसिस गर्नुहोस्। शुभकामना छ तपाईँलाई।
मनोज सर, कस्तो रह्यो हाम्रो शर्मिलाजीको प्रस्तुति?
खासमा शर्मिला बहिनीलाई अब हामीले यो जुन रिटर्न ब्याक गऱ्यौँ, उहाँको त्यो प्रस्तुति हेर्दा मलाई एकदम म चाहिँ प्रफुल्ल थिएँ कि त्यो हिसाबले उहाँले अहिले जुन आजको उहाँको प्रस्तुति छ त्यो लेभलमा भएन कि भन्ने मेरो बुझाइ छ होइन। अलि मेहनत गर्नु पर्थ्यो उहाँले। अब सायद केमा कमी कमजोरी भयो उहाँको, अब जस्तो गाउँदाखेरि अघि भनिसक्नुभयो, हाम्रो मिसले भनिसक्नुभयो, त्यो गीतमा एउटा भाइब भएन भने त गीत चाहिँ मर्छ क्या, त्यो स्टेट भयो भने गाह्रो हुन्छ होइन। त्यो हुनुपर्छ। अब एनिवे बेस्ट अफ लक।
दुईजना जजहरूले यस्तो भन्नुभएछ कि हजुर वाइल्ड कार्डबाट इन्ट्री भएपछि पनि हजुरलाई अझ बेस्ट पर्फर्मेन्स दिनुपर्ने थियो हैन, तर अलिकति तपाईँको भएन कि भन्ने कुरा जजहरूले भन्नुभएछ। त्यो कुरा त अब अगाडि गएपछि हामी थाहा भइहाल्छ एकछिनमा। अब हामी अर्को जजतर्फ जान चाहन्छु। प्रकाश सर, हजुरलाई उहाँको गायकी कस्तो लागेछ भनिदिनुहोस् न।
मौकामा हिरा फोर्नु भन्ने एउटा उखान छ नि, त्यो उखानलाई तपाईँले खासै सदुपयोग गरे जस्तो लागेन मलाई। वाइल्ड कार्ड एन्ट्री भनेको तपाईँको जिन्दगीमा तपाईँलाई यो सिङ्गिङ स्टारले कतिको म्याटर राख्छ शर्मिलाजी त्यो मलाई थाहा भएन। यस्तो कम्पिटिसनहरू भइहाल्छ नि किनै भन्ने तपाईँको सोच हो भने त्यो पनि तपाईँको सोच हो। तर कस्तो भने कुनै पनि एउटा चिजमा मान्छे लागिसकेपछि त्यो चिजलाई भरसक पुरा गरेरै छोड्छु भन्ने किसिमको चिजबाट लाग्नुपर्ने हुन्छ। तपाईँलाई अघि हाम्रो मन्जुजीले भन्नुभयो जस्तै केही आशले होपले हामीले वाइल्ड कार्डमा बाट एन्ट्री गरेको हो। तर तपाईँले यो टिबेटियन टच भएको गीत हो यो फुलको आँखामा होइन, यसको धेरै सानो सानो नोट र धेरै सानो सानो थ्रिलिङ र भाइब्रेसनले यो गीतलाई म्याटर गर्छ होइन। र यो थोरै अध्यात्मसँग पनि टच भएको थोरै गीत भएको हुनाले यो सोलले गाउनुपर्ने गीत हो, आत्माबाट गाउनुपर्ने गीत हो शर्मिलाजी। हाम्रो जुन आशा थियो मेरो स्पेसल्ली म चाहिँ अब त्यसमा चाहिँ मलाई चाहिँ नि खोइ तपाईँले मेरो 1% पनि मिट गर्नु भएन शर्मिलाजी। मेरो अलिक स्ट्रेट बोली छ, नरिसाउनु होला, तर म रियालिटी रुचाउने मान्छे हो। किनभने मलाई मान्छेले बिचरा यो अन्धा रहेछ त्यही भएर यसले यस्तो काम गर्न सकेन भनेको मन पर्दैन। बरु आँखा देख्नेलाई जस्तै गाली गरेर यो काम तिमीले यसरी गर्नु पर्थ्यो नि त किन गरेनौ भनेर मेरो वेमा सिकाएको मनपर्छ मलाई। त्यही भएर शर्मिलाजी, I'm not happy with you, thank you. तर ट्राई तपाईँले गर्नुभएको, तर मलाई चाहिँ खुसी लागेन आजको सिङ्गिङले है।
तिनैजना जजले हाम्रो शर्मिलाजीलाई कमेन्ट गरिसक्नु भएको छ। जति चाहना राखेर जति फुलफिल गर्नुपर्ने थियो र वाइल्ड कार्ड इन्ट्रीबाट केही दिनुहुन्छ कि भन्ने हाम्रो जुन शर्मिलाजीको आशा थियो त्यो अलिकति रहेन कि भन्ने तिनैजना जजले कमेन्ट गरेको कुरा यहाँले सुनिसक्नु भएको छ। अब हामी लागौँ उहाँको मार्क्सतर्फ। मनोज सर, कति मार्क्स दिने विचार गर्नुभयो हाम्रो शर्मिलाजीलाई?
मैले शर्मिला बहिनीको लागि चाहिँ 5.5 दिएको छु।
मनोज सरले त आफ्नो मार्क्स दिइसक्नु भएछ वाइल्ड कार्ड इन्ट्रीमा आउनुभएको शर्मिलाजीलाई, हैन? अब हामी प्रकाश सरलाई सोध्न चाहन्छु। प्रकाश सर, हजुरले उहाँलाई कति मार्क्स दिने निदो गर्नुभयो भनिदिनुहोस् न।
मैले उहाँलाई चाहिँ 4.5 नम्बर दिने विचार गरेँ शर्मिलाजीलाई है।
मन्जु म्याम।
मेरो तर्फबाट चाहिँ शर्मिलाजीलाई मैले 5 दिने निर्णय गरेँ।
तिनैजना जजहरूले आफआफ्नो कमेन्ट आफआफ्नो मार्क्स त दिइसक्नु भएछ। हजुर वाइल्ड कार्डबाट इन्ट्री हुनुभएको झन् हजुरले त यस्तो ब्लास्टिङ गर्नुहुन्छ कि भन्ने जजहरूलाई लागेको थियो। हजुरले त्यो दर्शकलाई, जजलाई र पुरा ओभरअल सबैलाई दिन सक्नु भएन कि भन्ने जस्तो लागेछ। अब हेरौँ के हुन्छ, त्यसपछि हामी तपाईँहरूलाई भन्नेछौँ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेछु, हैन? अब हजुरहरूलाई हामी एउटा कुरा भन्न चाहन्छु कि Life OK television presents Life OK singing star कार्यक्रमको टप 25बाट टप 15मा जानको लागि जजहरूबाट र नम्बरिङबाट र उहाँहरूको ओभरअल सिङ्गिङबाट उहाँहरूले सेलेक्सन गर्नुहुनेछ। त्यो कुरा हामी टप 25को लास्ट एपिसोडमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
हजुर, तिनैजना जजको मार्क्स अनि ओभरअल सबै हेरेर मात्र हजुरहरूलाई प्रत्येक जजले 5-5 जना सेलेक्ट गरेर टप 15मा लिएर जानुहुनेछ भन्दै हामी कार्यक्रमबाट बिदा माग्ने तर्खरमा छौँ।
त्यही भएर तपाईँहरूले आफ्नो गायकीलाई राम्रोभन्दा राम्रो बनाउनु होला। अझ हरेक कुरा साङ्गीतिक क्षेत्रमा लाग्नुपर्ने हरेक नियम परिधिमा बसेर आफ्नो ट्र्याकहरू पठाउनु पर्नेछ र अझ सुमधुर सङ्गीतले दर्शकको, निर्णायकको र ओभरअल सिङ्गिङ युनिट परिवारको मन जित्ने खालको हजुरहरूले प्रस्तुति गर्नुपर्छ भन्ने हामीले लागेछ।
यस कार्यक्रमलाई सबैले हेरेर प्रतिक्रिया अनि फेसबुक लाइक, कमेन्ट अनि सेयर गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछौँ।
Life OK television presents Life OK singing star प्रोग्राममा भएका राम्रा कुरा नराम्रा कुरा हजुरहरूले प्रत्यक्ष कमेन्ट गर्न सक्नुहुन्छ अनि हाम्रो अफिसको लाइनमा फोन गरेर भन्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, हैन?
र राम्रो कुराको लागि हजुरले सुझाव पनि दिन सक्नुहुन्छ। त्यही भएको भएर लाइफ ओके टेलिभिजन हजुरहरूकै घर आँगन पिँढी चौका जहाँ पनि तपाईँले हेर्न सक्नुहुनेछ। नेपालको कुना कुना हिमाल पहाड तराई, हामी त्यही भएर कोही छैन पढाइ, लाइफ ओके सिङ्गिङ स्टार।
भन्दै हामी कार्यक्रमबाट बिदा माग्न गइरहेको छौँ। अर्को हप्ता यसै समयमा आउने बाचाका साथ म प्रस्तोता प्रतीक्षा पाण्डे
र म कुमारमणि गजुरेल हजुरहरूबाट बिदा लिन चाहन्छु।
हजुरहरूबाट बिदा लिन चाहन्छु।
शुभरात्रि।